दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्तिमान नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठेको छ, यो उपसमितिले त अर्कै बनाउनु खोज्दैछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्तिभरण प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उनले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो। दुईटा लिने तिनवटा लिने कुरा छ। उदाहरणको लागि कुरा के आइरहेको छ भने बाहिर त्यो उपसमितिमा छलफल पनि भएको थियो भने एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्तिभरण पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बसेको छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बसेको छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बसेको छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले यो दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो। यसका।